दिनको होइन हजुर, हामी त रातको लिन्छौँ।
सुन्नु न, मलाई तपाईँको जरुरत परेको थियो। अनि
मेरो जरुरत त तपाईँलाई मात्र होइन नि, सबैलाई पर्छ नि।
एक दिनको कति लिनुहुन्छ?
दिनको होइन हजुर, हामी त रातको लिन्छौँ।
ए ल ठिकै छ नि त, एक रातको कति लिनुहुन्छ नि त?
5000।
5000? भन्नु न कति हो?
35,000 हो, तर 30,000 दिए पुग्छ।
अनि 3 महिनाको नि?
3 महिनाको? त्यत्रोसम्म त म जान सक्दिनँ कामसाम छोडेर।
भन्नु न भन्नु, तपाईँले जति पैसा भन्नुहुन्छ त्यति पाउनुहुन्छ नि त।
3,60,000 हुन्छ, तर तपाईँले दिन सक्नुहुन्न भइगयो, जानु।
त्यसो नभन्नु न, म तपाईँलाई 4 लाख दिन्छु।
4 लाख?
हो, 4 लाख।
ल ठिक छ होइन, तर मलाई चाहिँ हप्ताको 4 चोटि मासु चाहिन्छ, बियर स्मोक सक्छ दिन?
त्यो तपाईँले केही टेन्सन नगर्नु न, त्यो म्यानेजमेन्ट म गर्छु।
खै त के तपाईँको घर? अनि यो कस्तो गाउँमा लिएर आएको के मलाई?
यही हो क्या मेरो घर,
अनि यो कस्तो घरमा लिएर आएको हो के मलाई?
यस्तै छ त, यस्तै हो त घर।
हे म त यस्तो घरमा बस्दिनँ, के भनेर लिएर आएको? अनि यो मलाई कहाँ लिएर आएको के?
ए तपाईँलाई पैसा चाहिएको होइन?
हो पैसा चाहियो मलाई, आफ्नो त बस्ने ठेगान छैन, अनि कसरी मलाई दिन्छ नि पैसा?
टेन्सन नगर्नु न, तपाईँलाई म एडभान्सको लागि 1 लाखको चेक काट्दैछु, बाँकी पैसा छ नि म पछि कुरा गर्छु। अब त राजी हुनुहुन्छ नि?
एकदमसँग राजी छु। ल हिँड्नुहोस्।
ल आउनुहोस्, आउनुहोस्, बस्दै गर्नुहोस्, म तपाईँलाई पानी लिएर आउँछु है। लिनु त पानी।
ल ठिक छ, म त यहाँ 3 महिनासम्म आफूले आफूलाई एडजस्ट गर्छु, तर खासमा मलाई तपाईँले यहाँ ल्याउनुको कारण चाहिँ के हो?
त्यो के भने नि,
को रोक्यो नि त्यो त्यस्तरी?
हो, मैले यही बच्चाको लागि तपाईँलाई 3 महिनाको समय यहाँ लिएर आएको हो।
के बच्चाको लागि लिएर आउनु भयो तपाईँले मलाई यहाँ? भइगयो, म चाहिँ यो बच्चा संसारको झन्झटमा पर्दिनँ है, त्यही भएर त मैले बिहा नगरी बसेको सिङ्गल, देख्नु भएन हावा मान्छे। म यहाँ बच्चाको आमा बन्न आएको हो।
तपाईँले यति बुझ्ने कोसिस गर्नु न प्लिज। यो बच्चाको के भन्ने, बच्चाको मम्मीले बच्चालाई छोडेर जानुभयो, यो एउटा वियोगको समय छ। मैले तपाईँलाई हेल्प मागेँ, प्लिज यति बुझिदिनु न। मैले बच्चाको लागि तपाईँलाई यहाँसम्म लिएर आएको। तपाईँ पनि त एउटा नारी हो, नारी त ममताको खानी भनेर बुझिन्छ नि होइन र? अनि तपाईँले यो सानो नाबालक बच्चाको लागि अलिकति माया दिन सक्नुहुन्न? मैले तपाईँसँग तपाईँको शरीर मागेको छैन, बस माया मागेको मात्र हो, त्यो पनि यो अबोध बालकको लागि। म तपाईँसँग हात जोड्छु, प्लिज यति बुझ्ने कोसिस गर्नु न, प्लिज प्लिज बुझ्नु न।
होइन होइन, उठ्नुहोस् उठ्नुहोस्। ठिकै छ, यदि मेरो 3 महिनाको समयले तपाईँको बच्चाले माया पाउँछ भने म बस्न तयार छु। खाऊ खाऊ खाऊ, लु। तिर्खा लागेको थियो हो, घुम्ने हो घुम्ने।
मालिस गर्ने यसरी। अब मालिस गर्ने है। नुनु आयो हो। अभि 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 खै खै खै। नो नो। अब खै यसो गर्ने अनि यसरी खोल्ने है। भयो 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 भयो। Left right. बाबु ए माथिबाट हेर आयो, के आयो? अब यसो है, यसरी ढाड मालिस गर्ने। कति आनन्द मानेको त हाल्यो है। सकियो त, कति रुको के। आफै आफै कति हिरो भयो। हिरो बाबु, हिरो हिरो बाबु, नरुन, सक्यो सक्यो सक्यो।
सुन्नु त, सुन्नु न, एउटा सानो काम थियो।
चुप लाग्नुहोस् न, बडा मुस्किलले सुताएको छु के बाबुलाई।
बाबु सुत्यो नि त हौ, अब भन्छु नि।
तपाईँ पनि कस्तो हुनुहुन्छ, बल्ल बल्ल सुताएको छु बाबुलाई, अहिले उठिहाल्छ। अँ भन्नुहोस् के काम हो?
तपाईँलाई त्यो कुर्ता सुरुवालले एकदमै सुहाएको छ।
ए यो कुर्ता त्यहाँभित्र रहेछ अनि मैले लगाएको।
म चाहिँ एकछिन बाहिर जानु लागेको, बाबुको ख्याल राख्नु होला है, अनि आफ्नो पनि है।
हस्। अनि सुन्नु न, साँझ अलि छिटो आउनु ल, बाबुले दुःख दिन्छ नि त, भर्खर त चिनेको छ मलाई।
अनि सुन्नु न,
हजुर,
मैले तपाईँको नाम सोध्नै भुलेछु नि,
कुन नाम चाहियो तपाईँलाई, पर्सनल या प्रोफेसनल? किनभने हामी जस्तो धन्दा गर्ने केटीहरूको नाम परिवार बाहेक अरूलाई कमै थाहा हुन्छ।
तर मैले कहिले तपाईँलाई त्यो रूपमा हेरिनँ नि।
थाहा छ मलाई हजुर त्यस्तो मान्छे हुनुहुन्न भनेर। अनि मेरो नाम चाहिँ राधिका हो।
अनि राधिकाजी, तपाईँ आउनुभएको पनि ठ्याक्कै एक महिना भइसक्यो।
हजुर।
मेरो बाबुले तपाईँलाई कतै दुःख त दिएको छैन नि?
होइन होइन, त्यस्तो केही भएको छैन। सुरु सुरुमा चाहिँ उसले मलाई चिनेको थिएन, मैले उसलाई चिनेको थिएन, अनि त्यही भएर गाह्रो हुन्थ्यो। र अहिले त ऊ मसँग एकदमै क्लोज भइसक्यो क्या, त्यही भएर त्यस्तो केही छैन, ठिक छ।
मलाई पनि त्यस्तै फिल भइरहेछ। तपाईँ आएदेखि खाना पनि समयमा खान पाइरहेको छु, बाबुले पनि समयमा खाना पाइरहेछ, समयमा सुत्न पाइरहेछ, एकदम खुसी लागिरहेछ। अब 3 महिना बाबुलाई तपाईँले हेरिहाल्नुहुन्छ। 3 महिनापछि चाहिँ बाबुलाई गाउँतिर लगेर आमासँग राखिदिन्छु, बाबुलाई गाउँमा आमाले हेरिहाल्नुहुन्छ, म चाहिँ फ्री हुन्छु। राधिकाजी, के भयो तपाईँलाई?
हजुर। ए के होइन, मेरो यहाँ आँखामा धुलो परेछ अनि।
ल राधिकाजी, जाउँ अब, मलाई अफिस जानु ढिलो हुन्छ।
नमान्ने हो, फटा भएको हो। अब ल्याउ ल्याउ, खाऊ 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 खाऊ। अनि बाबुले भनेको मान्ने है। अनि बाबुको बाबा कहाँ जानुभयो? आज काममा जानुहुने कि होइन? कस्तो रुको के?
सुन्नु न राधिकाजी, म एकछिन बाहिर गएर आउनुपर्ने काम छ, निस्किन्छु ल।
अनि खाना खानुहुन्न त?
मलाई अलिक हतार छ होइन, तपाईँ खाँदै गर्नु, म पछि खान्छु नि है।
ए ल ल, राम्रोसँग जानु है, अनि चाँडै आउनु है।
ए हुन्छ।
कहाँ चाहिँ गएछ भनेको त यहाँ आएको रहेछस्।
छोडिदेऊ मलाई,
तँलाई मैले कहाँ कहाँ खोजिनँ हो?
छोडिदेऊ मलाई,
तँलाई यति सजिलो कहाँ छोड्छु म? बल्ल बल्ल भेटाएको छु तँलाई, बुझिस्? तैँले त्यत्रो धन्दा गर्दै हिँड्दा चाहिँ मैले केही भनिनँ,
छोडिदेऊ मलाई,
यहाँ आएर यसो भन्छस्?
यति राम्रो 8 लाख हट्टाकट्टा दाइ पाउँदा पाउँदा तँलाई अझ अरूको घरमा बस्ने कुकुरलाई घिउ पस्दैन हो यही हो।
छोडिदेऊ, छोडिदेऊ।
त यहाँ बस्न आएको होइन, बस्लास्, कसरी बस्छस् हेर्छु म। खुरुको मसँग हिँड अब।
जान्न म तसँग,
के अरे फेरि भन्दा?
अझ मुखै लाग्छिस्।
जान्न म तसँग,
के अरे? मैले भनेको मान्दैन साला। जुन काम मैले नगर भनेको थिएँ त्यो काम गरिस् छैन।
त्यही त, के कमी देखिस् दाइकोमा? के पुगेको छैन? तँलाई सब कुछ दिन सक्छ, सब कुछ।
यसलाई मेरो माया नपचेको। त जस्तो दुई कौडी केटीलाई मैले माया गर्छु भन्दा पनि तैँले बुझ्न छैन मेरो माया।
अब छोडिदे, दाले भने खुर्को मान, तेरो जिन्दगी नै त बन्छ नि। यति माया गर्ने मान्छे कहाँ बस्छ भनेको मान्दैन यो।
जान्न म यो जस्तो पापीसँग, जसलाई नारीको इज्जत गर्न जान्दैन, खेलाउन सम्झिन्छ। गइहाल त यहाँबाट।
के भनिस्? त जस्तो 2 कोटी आमाले अझै इज्जतको कुरा गर्छस्, जसले आफ्नो शरीर बजारमा बेच्ने गर्छ।
मान्छ आज यसलाई जसरी भए लानुपर्छ, लिएर हिँड, लिएर हिँड।
छोडिदेऊ मलाई,
समा उता समा, यसलाई आज लानुपर्छ जसरी भए।
म जाँदिनँ।
त मेरो माया नबुझ्ने, कसको मायाको भन्नु यहाँनिर?
छोड, म जाँदिनँ। छोड भनेको, जाँदिनँ म त कुकुरसँग।
नाटक गर्छिस्, नाटक गर्छिस्।
तिमीहरूले कहाँ लान्ला? कहाँ लान्ला तिमीहरूले? अर्का घरमा चेलीबेटीले यसरी समाउने लिएर जाने कहाँ लान्ला तिमीहरूले भन त?
कहीँ होइन आमा, कहीँ होइन, कतै होइन,
कहाँ लान्ला? अर्का घरबाट त्यसरी लुछेर लानु पाइन्छ? पुलिस बोलाइदिउँ म तिमीहरूलाई?
होइन आमा,
होइन पर्दैन आमा, पर्दैन, सरी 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 आमा, सरी
पुलिस बोलाउँ? पुलिस बोलाएर पठाइदिन्छु अब तिमीहरू दुइटालाई।
होइन आमा, गल्ती भयो आमा, छोडिदिनु।
चोर डाकाहरू
सरी आमा, सरी। पख तँलाई पख।
तिमीहरूलाई अझै पख भन्छ। हिँड नानी, नरौ, हिँड घर जाने, हिँड हिँड नरौ। यिनीहरूलाई मैले पुलिस बोलाएर पठाइदिन्थेँ। हिँड।
राधिकाजी के भनिरहेको हुनुहुन्छ त?
हजुर, ए केही होइन,
साँच्चै भन्नु न, के भयो तपाईँलाई?
होइन केही भएको छैन, ठिक छु म।
तर आज हजुर अलिक अपसेट देखिनु भएको छ नि त।
होइन, त्यस्तो केही पनि भएको छैन। अनि तपाईँ आज किन ढिलो आउनु भएको नि?
त्यो बाटोमा साथीलाई भेटाएँ अनि एकछिन गफसफ गऱ्यौँ, चिया खाउँ भन्यो, त्यही भएर ढिलो भयो क्या। तपाईँलाई धेरै स्याड देखेको छ क्या आज।
तपाईँले केही कुरा लुकाउनु त भएन?
होइन, त्यस्तो केही होइन। ल हिँड्नुहोस् न त है, अब खाना खाऊँ।
ल खाऊँ न त।
आऊ बाबु।
यस्तो के जिन्दगी यस्तो के भयो? आज चाहिँ त्यसलाई छोड्नु नै।
अब त कहाँ भाग्लिस्?
तैँले मेरो माया नबुझ्ने, म पनि त्यस्तो लाटो छैन बुझिस्।
अस्ति त खुब ठुल्ठुलो कुरा गर्थिस् त, इज्जत इज्जतको कुरा गर्थिस् त।
तैँले मेरो माया नबुझ्ने होइन, म पनि त्यस्तो मूर्ख छैन के। तेरो मायामा जसरी भए पनि पाएर छोड्छु म।
रकी, त आखिर किन मेरो पिछा गरिरहेको छस्? त किन मलाई आफ्नो जिन्दगी आफै जिउन दिँदैनस्?
तेरो जिन्दगी तैँले पनि त मेरो जिन्दगी आफ्नो तरिकाले जिउन दिइरहेको छैनस्।
त्यही त नि, के कमी देखिस् दाइकोमा? धेरै नाटक नगर, खुर्किन।
होइन, अब म जाँदिनँ उसँग। म अरू कसैलाई मन पराउन थालिसकेँ।
के रे, अरू कसैलाई माया गर्छु रे? हँ दाइ,
के अरे फेरि भन्छ कसलाई माया गर्छस्? म हुँदा हुँदा कसलाई माया गर्छस्? फेरि एकचोटि भन्।
छोड्दे रकी मलाई,
त अब मेरो हुन्छस्, अरू कसैको हुन सक्दैनस् म बाहेक।
हो यसलाई लगेर कोठामा ठुल्नुपर्छ।
छोड्दे
बस ल, यसको थाहा हुन्छ।
आइज
मलाई, रकी छोड्दे मलाई।
कान्छा, यो को हाम्रो बाटो छेक्ने?
दाइ, मलाई लाग्छ दाइ यसको काल आउँदैछ।
मलाई छोड, तिमीहरूको अनि राधिकालाई तिमीहरूले कहाँ लगेर जान लागेको?
दाइ, यसले त धन्दा सँगसँगै आफ्नो नाम पनि चेन्ज गरेछ।
एउटा कुरा याद राख, तेरो राधिका हुनुभन्दा पहिला यो मेरो ऋतु हो, ऋतु। त्यही भएर आफ्नो बाटो लागिहाल।
हेर केटा, यो केटी हामीलाई दे अनि खुरुक्क जा है।
तिमीहरू यहाँबाट गइहाल, नत्र नराम्रो होला।
के भनिस्? हिरो भन्छस्?
साले मेरो भाइलाई हात लाछ।
जान्न म यो जस्तो पापीसँग।
के भनिस्?
आइया भएको छैन, डाइलगै बोल्न दिँदैन, डाइलग बोल्न
बोल्न देऊ।
एक्सन।
छोडिदेऊ मलाई।
तँलाई मैले कहाँ कहाँ खोजिने?
यति माया गर्ने दाइ पाउनु पर्यो तँलाई, अझ अरूको घरमा बस्न।
नछोड्नु ललित।
समाति राख्नु के?
समाति राख्ने।
अँ ल ल ल फेरि गर्नु।
कान्छा यसलाई के गरौँ?
छोड्दै भनेको, छोड कि
ए कोस्ता
सुन्नु बोल्नै दिँदैन।
रेला ऊ बोलेपछि तिमी कान्छा
बोल्नै दिँदैन।
हजुर
यो हाम्रो बाटोमा उनको।
मैले भन्ला।
कान्छा यसलाई के गरौँ?
छोड्दै भनेको, छोड कि
ए कोस्ता
सुन्नु बोल्नै दिँदैन।
रेला ऊ बोलेपछि तिमी
बोल्नै दिँदैन।
एक्सन भइरहेछ है।
सर एक्सन भएको भयो?
बाजे एक्सन छ है।
न्यु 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 आमा आमा आमा। अब यस्तो है, यसरी ढाल मालिस गर्ने, कति आनन्द मानेको त।
आज बच्चाको आमा पहिले गयो। ल त्यो भोटो लाएर अनि यो लगाइदिनु होइन, ऊ चाहिँ के अरे त्यो दौरा लगाइदिनु हुन्छ।
न्यु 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 आहा खै हाँचेको।
बाबुले पनि फेर्छ नि त लुगा। मम्मी आएपछि राम्रो लुगा लगाइदिन्छ नि त। मामुले आयो भने तपाईँले कान्छी मम्मी
न्यु न्यु
ल ल ल ल लगाइदिनु कपडा। त्यो साइडमा राख्नु त, त्यो साइडमा।
हो सर,
यो के अरे
ल हो त्यो साइडमा है।
मलाई दिनु हौ यो बच्चा, कस्तो मन पर्यो।
ऊ त्यो भोटो र त्यो टी सर्ट लगाइदिनु।
फेरि भन्दो।
आउनु आमा।
तिमीहरूले कहाँ लाल्ला? कहाँ लाल्ला तिमीहरूले? अर्का चेलीबेटीलाई त्यसरी कहाँ लाल्ला तिमीहरूले? ल भन, तिमीहरूलाई पुलिस बोलाइदिउँ।